जय श्री राधेश्याम। यो गाडी चाहिँ परमानन्द स्मृति वैदिक विद्या भवन प्रतिष्ठानम गुन्जानगरमा गुरुकुलको लागि खाद्यान्न हामी पठाउँदैछौँ। देवघाट महामहोत्सवमा रहेको यानि कि दानमा आएका अन्नहरू, चाहे त्यो बगरमा हुन् चाहे आश्रम परिसरमा हुन्, हामीले गुरुकुललाई पठाउने क्रम बढाइरहेका छौँ। जस्तो कि यहाँहरू देखि पनि रहनुभएको छ। त गुन्जानगरमा जुन गुरुकुल छ, कति विद्यार्थी हुनुहुन्छ गुरु? यहाँ आउनुहोस् त, विद्यार्थी कति हुनुहुन्छ ल?
विद्यार्थीहरू अहिले हाम्रो 60 जना,
60 जना विद्यार्थी अनि त्यहाँ अध्यापकहरू सबै गर्दा कति हुनुहुन्छ?
अध्यापकहरू हामी 8 जना।
सबै गर्दा दिनमा लगभग कतिजनाको भोजन बन्छ? एक सागमा
एक सागमा हाम्रो सबै गरेर त्यही लगभग 72 जना जति।
70-72 जनाको भोजन बन्छ। र यो गाडी भरेर हामी पठाउँदैछौँ। करिब 3-4 महिनालाई पुग्ने गरी अन्न पठाउँदैछौँ। 4 महिनापछि त अन्न बिग्रिन्छ गुरु है। त्यस कारणले गर्दा यहाँ कति कति के के सामान छ भन्ने कुरा त मलाई थाहा छैन। यहाँ आलु छ है, चना छ, दाल छ, चामल छ, तेल छ, अरू नुन हालिएन,
पिठो,
पिठो हालियो। जय होस्। यो पुरै अब जति छ गाडीमा यो चाहिँ गुरुकुललाई ल गेडागुडी पनि रहेछ, विशेष सम्मान छ। ल यो लगेर बटुक विद्यार्थीको मुखमा परोस्, धर्मको संरक्षण होस्, सनातन धर्मको जय जय होस्। देवघाट धाम महामहोत्सवमा बचत यो अन्न राशि हामीले विभिन्न स्थानमा रहेका गुरुकुलमा पठाउने क्रममा यो चाहिँ आश्रम परिसरबाट गाडी पठाउँदैछौँ। र गुरुले के भन्न चाहनुहुन्छ?
म सर्वप्रथम त गुरुप्रति अत्यन्तै आभारी छु। हजुरहरूकै माया एउटा चाहिँ कृपाले र हजुरले गर्नुभएको योगदानले गर्दा श्री परमानन्द स्मृति वैदिक विद्या भवन गुरुकुल अहिले धेरै नै फड्को मारिसकेको छ। जसमा प्राचार्य हाम्रो ज्ञानप्रसाद भुर्तेल गुरु, त्यसरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मुक्तिनाथ ढकाल र त्यहाँको म सहप्राचार्य खगेन्द्र प्रसाद आचार्य, हामी सबै लगायत अध्यापक गुरुहरू सबै गुरुहरू हुनुहुन्छ। सबैको चाहिँ एउटा त्याग तपस्याले गर्दा गुरुकुलको उत्थान भएको छ। हजुरहरूको अझै पनि सहयोग अपेक्षा कहाँ के गर्नुपर्छ, हजुरको कृपा सदैव रहिरहोस् र यस्तै जोडिँदै गएर जो अहिले अब अक्षय कोष पनि करिब करिब हाम्रो 2 करोड पुर्याउनु पर्ने, त्यसमा पनि कतिपय रकमहरू उठ्न बाँकी रहेको छ।
अरे काम कति भइरहेछ, अक्षय कोषको अवस्था के छ?
अब त्यो रकम उठाउने काम पनि चलिरहेछ। जो एउटा मातापिता आश्रमको लागि जो एउटा पुण्यको काम गरियो, त्यो सँगसँगै अधिक गुरुकुललाई पनि एउटा ठुलो लाभ भएको छ। यसप्रति पनि म कृतज्ञ छु। बाँकी त अब सत्कर्मले नै अगाडि बढाउँदै जान्छ। हस्, धन्यवाद।
दीप टेलिभिजनबाट आह्वान गरेर अक्षय कोष प्रारम्भ गरिएको थियो, त्यो पनि कोरोना कालमा, कोरोनाको महामारीमा गुरुकुल बन्द हुने अवस्थामा म आफै त्यहाँ खटिएको थिएँ र गुरुकुललाई बचाउनुपर्छ, गुरुकुल बन्द हुनु हुँदैन भन्ने सत्सङ्कल्पको साथमा उक्त गुरुकुलमा अक्षय कोषको आह्वान गरिएको थियो। मेचीदेखि महाकालीसम्मका बुबा आमाहरूले त्यो अक्षय कोषको लागि सेवादान गर्नुभएको छ हरेक ठाउँ ठाउँबाट, र सबैप्रति आभार व्यक्त गर्न चाहन्छौँ। धेरै गुरुकुलमा हामी पुगेका छौँ, धेरै गुरुकुलमा अक्षय कोष स्थापना गरिएको छ, जसमध्ये एउटा परमानन्द स्मृति वैदिक विद्या प्रतिष्ठान पनि हो। गुन्जानगर भनेको चितवनमा पर्छ, चितवनमा उक्त गुरुकुल स्थापित छ र दीप टिभीको माध्यमबाट यहाँहरूले हेर्नुभएको पनि थियो होला। आज उक्त गुरुकुलमा यो अन्न हामी पठाउँदैछौँ। त्यो गुरुकुलको जय जय होस्, अझै उन्नति होस्, अझै राम्रो होस्, शास्त्री हुँदै आचार्यसम्म पढाउने व्यवस्थापन त्यहाँ गर्न सकियोस्, अझै श्रीवृद्धि होस्, हामी सबैले त्यो गुरुकुललाई सेवा गर्न सकौँ। र यहाँहरू सबै पनि देवघाट अथवा चितवन आउँदै गर्दाखेरि परमानन्द स्मृति वैदिक विद्या प्रतिष्ठानमा अवश्य पुग्नुहोला, गुन्जानगरमा पुग्नुपर्छ र गुरुकुल बच्नुपर्छ। सनातन धर्मको मूल जग भनेको गुरुकुल हो। यो खाद्यान्न लगभग यो देवघाट महामहोत्सवको खाद्यान्नको अवस्था हेर्ने हो भने मलाई लाग्छ करोडौँको खाद्यान्न त्यहाँ एकट्ठा भएको छ। लगभग 20औँ गुरुकुलमा पठाइसक्यौँ, अरू ठाउँमा पनि पठाउँदैछौँ। हामीले सकेसम्म वितरण नै गर्ने भनेर यो अभियान अगाडि बढाएका छौँ। हिजो हामीले हरिहर सन्यास आश्रम हरिहर गुरुकुलमा पठायौँ, त्यसपछि गएर दमौलीको गुरुकुलमा पठायौँ, त्यसपछि गएर कुस्माको पर्वतको गुरुकुलमा पठायौँ, यसै गरिकन हामीले नृसिंहधाममा पठायौँ, त्यसै गरिकन हामीले मलेखुमा रहेको भद्रकाली गुरुकुलमा पठायौँ। यस्तै गरिकन थुप्रै थुप्रै गुरुकुलमा हामीले यो खाद्यान्नहरू पठाउने क्रम जारी छ। यहाँहरू सबैको जय होस्। जो जो भक्तहरूले अन्नदान गर्नुभयो, अन्न ब्राह्मणको मुखमा परोस् भनेर दान गरिएको हो नि त, त्यस कारणले गर्दा यसलाई सकेसम्म यहाँहरूको जुन द्रव्य छ, यहाँहरूको जुन दान छ, यहाँहरूलाई अक्षय पुण्य प्राप्त हुने गरी हामीले विविध ठाउँहरूमा वितरण गरिरहेका छौँ। सबैको जय होस्, कल्याण होस्। जय श्री राधेश्याम।